हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्ते अनि स्वागत गर्न चाहन्छु देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा। म आज पुनः फेरि सभापति चोकमै आइपुगेकी छु, यानि कि नवलपुर जिल्लाको मुटु कावासोती, कावासोतीभित्र स्थित सभापति चोकमा आज तपाईँहरूलाई म विभिन्न व्यवसायीसँगको मिठो मिठो कुराकानी तपाईँहरूलाई जानकारी दिलाउनेछु। आज म सभापति चोक स्थित आरोज इलेक्ट्रोनिकमा रहेर तपाईँहरूलाई कुराकानी गर्नेछु। आरोज इलेक्ट्रोनिक 2067 सालमा स्थापना भएर 2075 सालमा निरन्तर रूपमा विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउँदै आइरहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। धेरै ग्राहकहरूले थाहा पाइसक्नु भएको छ, हो हामी आरोज इलेक्ट्रोनिकमा गएर धेरै सामानहरू खरिद गरेर हामी सन्तुष्टि छौँ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ। मैले भनिरहन चाहिँ नपर्न सक्छ, त्यसैले म आफै पनि प्रयोग गरेर आरोज इलेक्ट्रोनिकमा धेरैभन्दा धेरै गुणस्तरको यानि कि क्वालिटीको सामानहरू मैले आफै प्रयोग गरेर म आफै सन्तुष्टि छु, यो कुरा पनि तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। नेपालमै बसेर व्यवसाय गर्दा पनि हुँदो रहेछ, नेपालमै बसेर आफ्नो जीवनको उपार्जन गर्न पनि सकिँदो रहेछ र परिवार पनि पाल्न सकिँदो रहेछ भन्ने कुरा आरोज इलेक्ट्रोनिकका प्रोप्राइटर श्री राजु भण्डारीले हामीलाई जानकारी दिनुभएको छ र स्पष्टीकरण पनि गरिसक्नु भएको छ। आउनुहोस् उहाँसँगको दसैँ तिहार विशेषको कुराकानी अबको अङ्कमा जोड्नेछौँ। देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ दाजु।
धन्यवाद। मेरो नाम राजु भण्डारी, बसोबास कावासोती 3, व्यवसाय कावासोती 8। अब 2067 सालदेखि मैले यहाँ व्यवसाय सुरु गरेको। पहिला विदेश पनि गएर आएँ 8-10 वर्ष जति। अनि त्यसपछि विदेशबाट आएपछि यहाँ मैले सुरु गरेको व्यवसाय अहिलेसम्मलाई ठिकै छ, सन्तोषै छु भन्नु पऱ्यो।
भनेपछि वैदेशिक रोजगारमा गएर पनि नेपालमा आएर पनि कार्यक्षेत्रलाई सम्हाल्दै हुनुहुन्छ 8-9 वर्ष लगभग। अब यही क्षेत्रमा सम्हाल्दाखेरि के छ, विदेशको दुःख ठिक कि यहाँको दुःख ठिक?
होइन, सकेसम्म त विदेश जाने त होइन, आफ्नै परिवारसँग बसेर आफ्नै क्षेत्रमा आफ्नै इष्टमित्रहरूलाई सहयोग गर्न पाउनु त ठुलो कुरा हो। विदेश जानु भनेको बाध्यता हो मान्छेको, रहर त पक्कै पनि कसैको होइन होला। अब म जे होस् 8-10 वर्ष बसेँ, त्यो बेला मेरो बाध्यता थियो होला। अब अहिले आएर मैले बिस्तारै बुझ्दै गएँ, विदेश पनि कति बस्ने, 8-10 वर्ष बसिसकियो, अब आफ्नै ठाउँमा गएर के गरौँ भन्ने सोचले म यहाँ आएर व्यवसाय सञ्चालन गरेको।
के छ थियो होला भन्दाखेरि यो अब बितेका कुरालाई अब बितेकैतिर परिणत गर्नुभयो, आफूलाई थाहा नभएको हो कि मलाई दुःखै थियो त्यही भएर म परदेशिएको भन्ने कुरा कि परिवारको बाध्यतामा तपाईँ विदेशतिर दौडधुप गरिरहनु भएको थियो?
त्यस्तो साह्रै समस्या पनि होइन, अब त्यस्तो खानै नपाएर विदेश लागेको पनि होइन, ठिकै थियो। तर अब समयको माग भन्नु पऱ्यो त्यसलाई, अब यसो जाउँ बुझौँ के कस्तो हुँदो रहेछ भन्ने हिसाबले गइयो, बुझियो, गर्दा गर्दै 8-10 वर्ष पनि गरियो। अनि पछि बिस्तारै फेरि मन फेरियो होइन, गाउँमै केही गर्नुपर्छ। त्यो फेरि त्यो बेलामा अलिकति द्वन्द्वकाल पनि थियो, यहाँ आएर नेपालमा के गर्ने स्थिति पनि थिएन। अहिले बिस्तारै सुध्रिँदै गयो व्यवस्था, त्यसपछि आएर फेरि यहाँ व्यवसाय गर्न थालियो। अहिलेसम्म ठिकै छ भन्नु पऱ्यो।
धेरै धेरै धन्यवाद छ हाम्रो आरोज इलेक्ट्रोनिक्सको राजु भण्डारी दाजुको लागि। परदेशिँदै गर्दा पनि आफ्नो नेपाललाई सम्झेर यो युवा उमेरमा आएर फेरि आफ्नै देशमा रोजगारी चलाइरहनु भएको छ र कतिपय बेरोजगारीहरूको लागि पनि रोजगारी दिएको अनुभव भइरहेको छ। मलाई चाहिँ उहाँले यो ठाउँमा आएर यो हाम्रो अब व्यवसाय सञ्चालन गरिरहँदा के छ, हाम्रो यहाँ स्टाफ हुनुहुन्छ या हुनुहुँदैन?
स्टाफ छन् 2-3 जना, अनि प्लस अब इलेक्ट्रिसियनहरूको साथ हुनुपर्छ। यो मेन यो बिजुली पसल चलाउनलाई त्यही हो, अब इलेक्ट्रिसियनहरूलाई हात लिन सक्यो र उनीहरूलाई सन्तुष्टि दिन सक्यो भने बिजुली पसल नचल्ने होइन, चल्छ। काम पनि अब कन्स्ट्रक्सन काम पनि अहिले राम्रै चलिरहेको छ, त्यसले गर्दाखेरि ठिकै छ। कम्पिटिसन छ मार्केटमा छनलाई, नभएको होइन, तर क्वालिटी दिनु पर्यो। अनि सामानमा क्वालिटी दिन सक्यो भने ठिकै राम्रै छ, त्यस्तो नराम्रो केही छैन।
यहाँबाट ग्राहक धेरै सन्तुष्टि हुनुहुन्छ। हामी बाहिरको फिल्डबाट पनि बुझिरहेका छौँ, निकै नै क्वालिटीका गुड्सहरू रहेका छन् यहाँ हाम्रो आरोज इलेक्ट्रोनिक्समा। त्यसै कारण तपाईँले अहिलेसम्म यो बिजुली बत्तीका सामानहरू यानि कि इलेक्ट्रिकल्सका सामानहरू बिक्री गरेर कुन कुन क्षेत्रसम्म सेवा पुर्याउन सक्नुभएको छ?
हामीले मार्केट त लोकल मार्केटै हो हुनलाई, तर हाम्रो जान्छ सामान नजाने होइन, प्रगतनगर, रजर, उता फारमसँगको मान्छेहरू पनि आएर लिएर गएका हुन्छन् मान्छेहरू। अनि यता डन्डा चोरमारा आरुङखोलासम्म जान्छ सामान, नजाने होइन। म त्रिशक्ति केबलको यो हाम्रो नवलपुर भनौँ, अब पहिला काउसेती भए पनि अहिले नवलपुर क्षेत्रकै डिलर हो त्रिशक्ति केबलको। त्यो भएको हिसाबले तार र मेरोमा राम्रो बिक्छ। त्रिशक्ति केबल अहिलेसम्म बुझ्दाखेरि अब मिस्त्रीहरूले पनि नराम्रो त्यस्तो केही भन्ने सुन्नमा आएको छैन। त्यसले गर्दाखेरि मैले त्रिशक्ति केबलको डिलरसिप लिएको हो। आज लगभग 5 वर्ष जति भयो, ठिकै राम्रै छ मेरो व्यवसाय।
के छ व्यवसाय अहिले सञ्चालन गरिरहँदा यो व्यवसाय अल्पकालीन या दीर्घकालीन, दर्शकलाई बताइदिन सक्नुहुन्छ?
गर्न सक्यो भने दीर्घकालीन हो के अरे, अब आफूले कतिसम्म गर्न सकिन्छ, अब छोराछोरीहरूले कतिको साथ दिन्छन् भन्ने कुरामा पनि भर पर्छ। सधैँ त आफूले नसकिएला, भोलि बुढेसकाल लागेपछि त अब छोरा अहिले त्यही त हो नि, अब भने जस्तो भएन भने छोराछोरीहरू अब त्यही त विदेश जाने चलन अझै पनि हट्न सकेको छैन नेपालबाट। अब विदेश जान कम भएर यहीँ सरकारले रोजगारी दिने त्यस्तो भयो भने त अब यहीँ रोकेलान्। अब त्यो व्यवसाय मैले बढाउँदै लैजान सकौँला। अब छोराछोरीहरूले साथ दियो भने दीर्घकालीन नै सोचेर सुरु गरेको मैले।
आफ्नो जीवनकालसम्म मैले पुरै यो व्यवसायले आफ्नो जीवनयापन जीवन दिनेछु भनेर उहाँको भनाइअनुसार हामीले जानकारी पाइसकेका छौँ, थाहा पाइसकेका छौँ। छोराछोरीले साथ दिनुभयो भने यो व्यवसाय मेरो पालोमा त भइहाल्यो, छोराछोरीको पालोमा नि यही व्यवसाय सञ्चालन हुन्छ भन्नुभएको छ। देवचुली टेलिभिजन हेरेर बस्ने अन्तिम दर्शक भगवानहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई त्यही हो, अब सामान मेरोमा सकेसम्म मैले लोकल सामान बेच्दिनँ, क्वालिटीको सामान बेच्ने हो। दुई पैसा महँगो पर्न सक्छ तर सामानमा क्वालिटी हुन्छ। म क्वालिटीमा विश्वास गर्ने मान्छे हो, त्यो क्वान्टिटीमा भन्दा पनि त्यही हो। आउनुहोस्, एकचोटि बुझ्नुहोस्, हेर्नुहोस्, तपाईँलाई चित्त बुझ्यो भने लैजानुहोस्, त्यही हो मेरो।
समग्रमा क्वान्टिटी भन्दा पनि क्वालिटीलाई हेर्छु भन्ने कुरालाई उहाँले विशेष जोड दिनुभएको छ। यस सन्दर्भ सँगसँगै चाडपर्व लागिरहेको छ। चाडपर्व लाग्दा तपाईँका ग्राहक, आफन्ती र परिवार सम्पूर्ण उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ चाडपर्व विशेषबाट शुभकामना दिन सक्नुहुन्छ।
अब आउँदै गरेको दसैँ, अब तिहार, अब छठ पर्व, जति पनि हाम्रा चाडबाडहरू छन् सबैमा मेरा इष्टमित्र, बन्धुबान्धव, साथीभाइ अनि व्यवसायी साथीभाइहरू, अब इलेक्ट्रिक सम्बन्धी जति पनि काम गर्ने मिस्त्रीहरू भाइहरू, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो तथा आरोज इलेक्ट्रिकल परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आरोज इलेक्ट्रिकल्समा आएर आज हामी तपाईँहरूलाई व्यवसाय सम्बन्धीको जानकारी दिइरहेका थियौँ। व्यवसाय नेपालमै गर्दा पनि हुन्छ भन्ने यहाँबाट पनि हामी जानकारी पाइसकेका छौँ। विशेष विशेष चाडपर्व विशेषमा अझै भिडभाड हुने, चाडपर्वमा रौनक त्यही अनुसारको हुन्छ। अझ विशेष गरेर घरलाई सजावट, अब त दसैँ तिहारमा त विभिन्न घरहरू झिली र मिली भइरहेका हुन्छन्, त्यसको लागि पनि आरोज इलेक्ट्रिकल्समा आएर तपाईँले डिमान्ड गर्नुभयो भने तपाईँहरूले भने अनुसारका तपाईँहरूले बिजुलीका सामानहरू लिएर जान सक्नुहुन्छ। तपाईँहरूलाई यो पनि जानकारी गराएँ भन्दै यो अङ्कबाट भने म केही समयपछि फेरि अर्को व्यवसायसँगको कुराकानी गर्नेछु। अहिलेको लागि भने म यहाँबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। नमस्ते। आजको भागमा म पुनश्च काउसोतीको हल चोकनिर आएर तपाईँहरूलाई व्यावसायिक सम्बन्धीको जानकारी दिने तयारी गरिरहेकी छु। तपाईँहरूले यत्तिकै पनि थाहा पाइसक्नु भएको छ म कुन व्यवसायसँगको अबको क्रममा तपाईँहरूलाई जानकारी दिँदैछु भन्ने कुरा। आज म काउसोतीमा स्थित विगत 2073 सालबाट स्थापना भएकालसम्म 2075 सालसम्म निरन्तर रूपमा विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा सेवा पुर्याउँदै आइरहनु भएको यामाहा सोरुमको तपाईँहरूलाई जानकारी दिनेछु। यामाहा सोरुमको बारेमा गेटबाट पनि धेरै कुराहरू जानकारी पाइसक्नुहुनेछ। यो कुरा पनि तपाईँहरूलाई म दिन चाहे। तपाईँहरूले यता देखिसक्नु भएको छ स्क्र्याच मार्फत रु 7,000 देखि 1 लाखसम्मको नगद छुट भन्ने कुराहरू। यसै सन्दर्भमा हरेक हप्ता लक्की ड्रबाट यामाहा R3 जित्नु हुन सक्नेछ। विभिन्न स्किमहरू रहेको छ। दसैँ तिहार विशेषको कुराकानीमा तपाईँहरूलाई दसैँ तिहार विशेषमा यामाहा बाइक सोरुममा स्किम के के रहेको छ र यामाहा बाइक सोरुमको यानि कि यामाहा कम्पनीभित्र क्यारेक्टर्सहरू के के रहेका छन् यहाँहरूले थाहा पाइसक्नु भएको छ। आउनुहोस्, अबको कुराकानी हामी भित्रै गएर जोड्नेछौँ। हाम्रो देवचुली टेलिभिजनको चाडपर्व विशेष कार्यक्रममा तपाईँहरूलाई स्वागत छ अनि तपाईँलाई पनि स्वागत छ म्याम।
धन्यवाद।
धन्यवाद।
हाम्रो दर्शकहरूको लागि तपाईँहरूको परिचय मैले अगाडि पनि दिइसकेकी छु, एकचोटि पुनश्च दर्शकहरूलाई आफ्नो परिचय दिनुहोस्।
म नवीन सागर कर्मचार्य, म चाहिँ यहाँ यामाहाको प्रोप्राइटर र म यहीँ अहिले कावासोती हालै बसेर व्यवसाय चलाइरहेको छु।
यसै गरेर हामी यता म्यामतिर गइरहेका छौँ। तपाईँहरूलाई मैले अगाडि बाहिर भनेकी थिएँ नि, एउटा स्विट कपाल हुनुहुन्छ जुन तपाईँहरूलाई म भित्र लगेर देखाउनेछु भनेर मैले तपाईँहरूलाई भनिसकेकी थिएँ। अहिले स्विट कपाल लिएर म आइपुगेकी छु। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ म्याम।
धन्यवाद। म चाहिँ सोनी कर्मचार्य, यहाँको डाइरेक्टर। उहाँले भन्नुभएको थियो हामी पनि अहिले यहाँ बसेर व्यवसाय यामाहाको चलाइरहेको छौँ।
के छ दसैँ तिहारको माहौलमा मैले हाम्रो नवीन सरलाई सोध्न गइरहेकी छु। दसैँ तिहारको माहौलमा विभिन्न व्यवसायहरूले विशेष गरेर होइन, अब बाइक स्कुटर सोरुमका अब व्यवसायीहरूले दसैँ तिहारलाई विशेष मानेर स्किम राख्ने गर्नुहुन्छ। हाम्रो यामाहा कम्पनीमा चाहिँ के के रहेको छ अहिलेको स्किम?
अहिलेको हाम्रो स्किम यो विजय यात्रा भनेर यामाहाले निकालेको छ, जसमा चाहिँ हाम्रो 7,000देखि 1 लाखसम्म स्क्रैच कार्डको हामीले अफर छ र त्यो बापत एभ्री विक हाम्रो यो लकी ड्र मार्फत चाहिँ एकजनाले R3 bike तपाईँको हामीले लकी ड्र मार्फत चाहिँ विजय तपाईँको घोषणा गर्दछौँ र साथसाथै हामीले 20%को स्किम पनि निकालेका छौँ, जसमा चाहिँ हाम्रो ग्राहकवर्गले यो 20%को डाउन पेमेन्टको फेसिलिटीले उहाँहरूले चाहिँ फेसिलिटी लिकन यो अफर चाहिँ इन्जोय गर्नु सक्नुहुनेछ। अरू चाहिँ अहिले चाहिँ हाम्रो यो लगत्तै विजय यो चाडको स्किम लगत्तै हामीले अर्को स्किम पनि निकालेछौँ, जुन चाहिँ एक्सचेन्ज मेला हाम्रो यो सबैभन्दा नेपालभरि चलिरहेको छ अहिले, जुन चाहिँ हामीले जस्तो सुकै तपाईँले मोटरसाइकल अथवा स्कुटी ल्याउनुहोस् पुरानो, हामीले तपाईँलाई जति सक्दो पुरानो जुन चाहिँ कबाडको भ्याल्युमा भने हामीले तपाईँलाई 30,000को स्किम चाहिँ हामीले उपलब्ध गराउँछौँ।
दर्शक भगवान, नयाँ जानकारी पुनश्च तपाईँहरूलाई थाहा पाइरहनु भएको छ, पाइसक्नु पनि भएको छ। हाम्रो प्रोप्राइटर यानि कि हाम्रो प्रोप्राइटरले नवीन सागर कर्मचारी सरले तपाईँहरूलाई जानकारी दिइसक्नु भएको छ। यदि पुरानो भयो भन्दैमा तपाईँहरू चिन्ता नमान्नुहोस्। यामाहा बाइक्सहरूमा मैले तपाईँहरूसँग यो पनि बुझ्न चाहेँ कि के छ यामाहा कम्पनीको मात्र पुरानो खरिद गर्नुहुन्छ या अरू कम्पनीको पनि?
हामीले अरू जुनसुकै कम्पनी मोडल भए तापनि हुन्छ। हजुर,
यो कुराको पनि तपाईँहरूलाई स्पष्टीकरण भइसकेको छ। अरू कम्पनीको पनि यामाहा सोरुममा तपाईँहरूको स्कुटर या बाइक पुरानो भइसकेको छ भने पनि यामाहा सोरुममा आएर तपाईँहरूले टेन्सन मानेको एउटा टेन्सन चाहिँ मुक्त गर्न सक्नुहुनेछ। यसै समक्षमा तपाईँहरूले 2072 सालबाट यो व्यवसाय सञ्चालनमा ल्याउनु भयो। चितवनमा डिलर छ र दलदलीमा शाखा छ, ASP भन्नुभएको छ होइन? के छ त्यताको कस्टमरहरूलाई सन्तुष्टि दिन सक्नु भएको कुराहरू?
हामीले अहिलेसम्म हाम्रो ग्राहकहरूलाई 100% सन्तुष्टि दिइरहेको छौँ। सन्तुष्टि इन अ वे हामीले कसरी दिइरहेको छौँ भने बाइक हामीले सेल गऱ्यो र त्यो सेल गरिसकेपछिको चाहिँ हामीले जुन चाहिँ फेसिलिटी हुन्छ, कस्टमरले पार्ट्स पाउने, तपाईँको सर्भिस सेन्टर, त्यो सबैको चाहिँ उहाँहरूले चाहिँ लाभ चाहिँ एकदमै सन्तुष्टि भएर चाहिँ हामीलाई एभ्री टाइम खुसी हुनुहुन्छ र हाम्रो उहाँको माया सदा उहाँको माया चाहिँ हामीलाई सदैव भइरहनेछ।
अहिले म सरसँगको कुराकानी जोडिरहेकी थिएँ, अब भने म म्यामसँग छोटै मिठो कुराकानी जोड्नेछु। के छ, दुवैजना एउटा श्रीमान श्रीमती नेपालमै बसेर व्यवसाय सञ्चालन गरिरहँदा तपाईँ कतिको खुसी हुनुहुन्छ या श्रीमान अहिले परदेशिएको भए तपाईँको अवस्था कस्तो हुने थियो? तपाईँ नेपालमै बसेर व्यवसाय गर्दा खुसी कि या श्रीमानलाई बाहिर पठाउँदा खुसी?
हजुर, बाहिर भयो भने त दुईजना कहिले कता कहिले कता भेट्न पनि पाइन्न भन्ने सुनेको थिएँ, तर यहीँ व्यवसाय गरेर दुईजना मिलेर दुःख गरेर यहीँ गर्दाखेरि यहीँ सन्तुष्टि मैले देखेँ।
हामीलाई सोनी ब्रह्मचार्यले जानकारी दिनुभएको छ, हामीलाई बताउनु भएको छ हामी दुईजना बुढाबुढी नै या श्रीमान श्रीमती यही ठाउँमा नेपालमै, अझ विशेष नेपालमै बसेर व्यवसाय गर्दा धेरै खुसी छौँ। अब बाहिर हुँदाखेरि भेटघाट गर्न पनि गाह्रो, विशेष गरेर चाडपर्वको सिजनमा श्रीमान विदेशी गर्दा श्रीमतीहरू यहाँ नेपालमा बसेर आउने बाटो हेर्दाखेरि उहाँ विदेशबाट बिदा नपाएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यो पीडा चाहिँ हामीलाई पर्दैन, हामी एकै ठाउँमा छौँ, एकदम खुसी छौँ भन्नुभएको छ। के छ, देवचुली टेलिभिजन हेरेर बस्ने अन्तिममा दर्शक भगवानहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सबै देवचुली हेर्नु भइरहेको कस्टमर ग्राहकहरूलाई विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना र प्लस आउने तिहारको पनि शुभकामना। र तपाईँहरूले हाम्रो सोरुम आइदिनुहोस्, यो अफरको लाभ उठाउनुहोस् र हाम्रोबाट सकेसम्म हामीलाई अझै सेवा गर्ने मौका चाहिँ हामीलाई त्यो दिनुहोला भनेर चाहिँ म त्यही भन्न चाहन्छु।
यसै गरेर हामीसँग हुनुहुन्छ सोनिया ब्रह्मचार्य, उहाँसँग पनि कुराकानी गर्नेछौँ। देवचुली टेलिभिजन हेरेर बस्ने दर्शक भगवानहरूको लागि, आफ्नो ग्राहकको लागि र यामाहा कम्पनीको तर्फबाट के भन्न चाहनुहुन्छ अन्तिममा?
हाम्रा ग्राहक तथा महानुभावहरूलाई कावासोती यामाहा कम्पनीबाट म सोनी कर्मचार्य र मेरो परिवार, मेरो यो व्यवसाय टिम, यो कावासोतीको टिमबाट आउँदै गरेको महान चाडपर्वहरूको शुभकामना हजुरहरूलाई व्यक्त गर्दछु।
दर्शक भगवान, म देवचुली टेलिभिजनबाट प्रत्येक दिन प्रसारण हुने कार्यक्रम देवचुली टेलिभिजनमा चाडपर्व विशेष कार्यक्रममा म कलाकार तथा कार्यक्रम प्रस्तुता राशि रिजालले तपाईँहरूलाई प्रत्येक दिन व्यवसायीहरूसँगको मिठो मिठो कुराकानी र जानकारी, तपाईँहरूलाई थाहा नभएका कुराहरूको पनि थप जानकारी दिइरहेकी छु। आज म यामाहा कम्पनीमा आएर तपाईँहरूलाई केही भरपुर जानकारी दिइसकेकी छु। यामाहा कम्पनीमा आएर तपाईँहरूले बाइक स्कुटर छिटोभन्दा छिटो खरिद गर्न सक्नुहुनेछ। तपाईँहरूले खरिद गर्दा तपाईँहरूले पाउने स्किम उपहारमा चाहिँ के के रहेको छ त्यो पनि तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। दर्शक भगवान, यामाहा कम्पनीमा आएर तपाईँहरूले बाइक स्कुटर खरिद गर्न सक्नुहुनेछ र छिटोभन्दा छिटो लक्की ड्रपबाट पनि यो उपहार रहेको छ। तपाईँहरूले स्क्रैच कुपनमा 7,000देखि 1 लाख बराबरको उपहार पनि प्राप्त गर्न सक्नुहुनेछ। यो मौका चाहिँ केही समयको लागि मात्र रहेको छ, त्यसैले यो मौका चाहिँ नगुमाउनु होला, पछि पछुताउनु पर्ला। जसरी पनि मानिसलाई एउटा साधन भनेको अति आवश्यक चिज परिरहेको छ अहिले पछिल्लो समयमा। त्यसकारण तपाईँहरूलाई आवश्यक पर्ने नै हो, किन्ने हो भने आफ्नो समय सदुपयोग गरेर जसरी हुन्छ गाउँघरतिरै हुनुहुन्छ भने पनि एक दिन गाडी चढेर आइदिनुहोस् अनि आफ्नै गाडी चढेर आफ्नो घरतिर गइदिनुहोस् र परिवार सम्पूर्ण गाउँ समाजमा नै खुसियाली छाइदिनुहोस् दसैँ तिहारको। आजको अङ्कमा देवचुली टेलिभिजनमा व्यावसायिक विशेष हेरेर बस्ने दर्शक भगवानहरूको लागि म पुनः हलचोकनिर आइपुगेकी छु। हलचोकनिर तपाईँहरूले म पछाडिको ब्यानरमा देख्न सक्नुहुनेछ हाम्रो स्याङ्जाले होटल एन्ड खाजा घर रहेको छ। दर्शक भगवान, तपाईँहरूले देखिसक्नु भएको छ, भोक लागेको छ भने आएर पनि खान सक्नुहुनेछ। यो जानकारी तपाईँहरूलाई दिएँ। नेपालमै बसेर व्यवसाय गर्दा पनि सम्भव हुने तपाईँहरूलाई मैले धेरै व्यवसायको बारेमा पनि जानकारी दिइसकेकी छु। विगत 7-8 वर्षदेखि लगातार यही व्यवसायमा यही स्थानमा व्यवसाय गरिरहनु भएका हाम्रो स्याङ्जाली होटलका प्रोप्राइटरसँग पनि तपाईँहरूलाई कुराकानी जोड्नेछु। एउटा घर परिवारमा सम्पूर्ण घर परिवार मिलेर एउटा व्यवसायलाई उजागर गर्दै प्रमोसन गर्दै उहाँहरूले यहाँसम्मको सफलता हासिल गर्न सक्नुभएको छ। विभिन्न व्यवसायीहरूलाई बिहान दिउँसो साँझो खाजा दीर्घ नमानी, झर्को नमानी, चिन्ता नमानी, टेन्सनै नगरिकन उहाँहरूले निरन्तर रूपमा आफ्नो पेसाबाट सेवा प्रदान गरिरहनु भएको छ। आउनुहोस्, अबको अङ्कमा भने उहाँहरूसँगको कुराकानी जोड्नेछु। देवचुली टेलिभिजनको चाड विशेष कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
हाम्रो दर्शक भगवानहरूको लागि एकचोटि तपाईँको नाम, ठेगाना सर परिचय दिनुहोस्।
मेरो नाम बसन्त बस्ताकोटी, स्याङ्जा होटल एन्ड रेस्टुरेन्टको प्रोपाइटरको म कान्छो छोरा हो।
हामीले यस होटल सञ्चालन गरेको चाहिँ 7 वर्ष भयो। विगत 7 वर्षदेखि हामीले सञ्चालन गरेर आइरहेका छौँ।
के छ तपाईँहरूको पाठघर पनि स्याङ्जा भएर स्याङ्जाले होटल राख्नु भएको हो?
हजुर, हाम्रो पहाड घर चाहिँ स्याङ्जा हो। बसाइ चाहिँ पहिला भिउरान भन्ने ठाउँमा छ, यो चोरमादेखि तल।
हजुर।
अहिले चाहिँ हामी 7 वर्षदेखि यहीँ नै छौँ।
ए, के छ तपाईँ जस्तो युवा उमेरको मान्छे होइन, अहिले नेपालमै बसेर व्यवसायलाई यानि कि घर परिवारले गर्नुभएको व्यवसायलाई सपोर्ट गरिरहनु भएको छ होइन, यसमा के छ नेपालमै बसेर व्यवसाय गर्दा नि यो उमेरको मान्छे के छ सम्भव छ?
होइन, व्यापार व्यवसाय भनेको कुरा के हुन्छ भन्दाखेरि सम्भव त गरे के सम्भव हुन्न र होइन, तर पनि जे होस् यतिले मात्र त किन पुग्थ्यो र, तर पनि केही न केही हाम्रो आधारभूत आवश्यकताहरू मजाले पुरा भइरहेको छ भनौँ है। पढाइ खर्च यताउता सबै राम्रैसँग धानिरहेको छ। हाम्रो यत्रो परिवार पालेर पनि राम्रो बचत पनि गरिरहेकै छ।
हजुर।
होला ठुल्ठुलो घर घडेरी जोड्न नसके तापनि हाम्रो फन्डामेन्टल कुराहरू चाहिँ हामीले पुरा राम्रैसँग गरेका छौँ भन्ने चाहिँ अहिले अनुभव छ हामीलाई।
भनेपछि सेटिस्फाई नै हुनुहुन्छ यहाँ व्यवसाय सञ्चालन गरिरहँदा, मम्मी बाबालाई साइड सपोर्ट गरिरहँदा पनि?
ठिकै छ अहिले चाहिँ होइन। अब हामी चाहिँ पढाइकै सिलसिलामा छौँ। अब पढेर अब यतिले मात्र त पक्कै पनि पुग्दैन। अहिलेसम्म त पुग्यो भने अब चाहिँ नपुग्ला होइन, आवश्यकताहरू बढ्दै जान्छन्। त्यो हुनाले चाहिँ यतिले मात्रै नपुगे तापनि अब बिस्तारै बिस्तारै यसले हामीलाई एउटा आधारभूत जग चाहिँ खडा गरिदियो भन्ने चाहिँ हामीलाई लाग्छ।
ए, भनेपछि जे होस् हामी सन्तुष्टि नै छौँ, हाम्रो घर परिवार पालिएकै छौँ, पढ्न लेख्न पनि राम्रैसँग पुगेको छ भन्नुभएको छ। पढ्न लेख्न भन्दा यतिको उमेरमा व्यवसाय गरेर पनि कति पढेको होला त भनेर दर्शकहरूलाई एउटा यो प्रश्नको विषय रहनेछ। कति छ तपाईँको अध्ययनको स्तर बताइदिनुहोस् न।
मेरो अध्ययन चाहिँ lab assistant plus lab technician छ मेडिकल फिल्डतिर भने अर्को म चाहिँ अब मास्टर डिग्री जोइन हुँदैछु।
हजुर।
मेरो मास्टरसम्मको पढाइ सुरु भइसकेको छ। त्यति नै हो। जस राम्रो चाहिँ धान्यो लगभग 7-8 वर्षमा मेरो यत्रो ब्याचलर डबल डबल कलेज चाहिँ धानेकै छ भनौँ है। यत्रो दाईहरू हुनुहुन्छ, उहाँहरूको पढाइ कलेजको पढाइ पनि धानिरहेको छ, मेरो पनि धानिरहेको छ, बाहिर बसेर पढ्न पुगेकै छ भनौँ। जो सन्तुष्टि नै छ।
दर्शक भगवानहरूले यो कुरा पनि जानकारी पाइसक्नु भएको छ। अल्छीको लागि मात्रै है केही पनि नेपालमा सम्भव नहुने, साँच्चै नै जाँगरिलो हुने भने साँच्चै नै सबै कुरातिर आफूले धान्न भ्याइन्छ, सबैतिर पुग्न पाइन्छ होइन। चारवटा हामीसँग दुईवटा खुट्टा दुईवटा हात रहेको छ, त्यही अनुसार हामी चारैतिरको क्षेत्र कभर गर्न सकिन्छ। तपाईँहरूले इक्जाम्पल पनि देखिसक्नु भएको छ, उहाँको मेहनत परिश्रम हेरेर नेपालको व्यवसायमै सन्तुष्टि लिन पनि सक्नुहुनेछ। के छ स्याङ्जाले होटेल एन्ड खाजाघर तपाईँहरूले यहाँ स्थापित गरेदेखि नै होइन कुन कुन क्षेत्रमा सेवा प्रदान गरिरहनु भएको छ?
हामीले चाहिँ विशेष गरी यो हाम्रै एरिया होइन, यो तपाईँको फिल्म हलदेखिको सभापति चोकसम्म यति यो क्षेत्रफलमा चाहिँ हामीले खाजा डेलिभरी गरिन्छ। हाम्रो चाहिँ प्रायःजसो खाजा डेलिभरी नै हो, अफिसहरूमा खाजा जान्छ होइन। हामीले लगभग लगभग 500 मिटरको क्षेत्रफलमा चाहिँ हामीले निःशुल्क खाजा डेलिभरी गर्छौँ।
के छ तपाईँहरू त्यहाँ सर्भिसिङमा जाँदाखेरि ग्राहकहरूको प्रतिक्रिया?
प्रतिक्रिया एकदमै ठिक छ। हाम्रोमा आएर एकचोटि खाएर जानुभएकोले चाहिँ यहाँ हाम्रो स्वाद चाहिँ स्याङ्जाली स्वाद चाहिँ बिर्सिनुहुन्न। उहाँहरू चाहिँ टाढा टाढाबाट पनि फर्केर आउनुहुन्छ है। हाम्रो काउसतीभरि नै सम्भवतः निःशुल्क खाजा डेलिभरीको पनि व्यवस्था छ। उहाँहरूलाई सबैलाई अवगत गराउन चाहन्छु है। जस हाम्रो खाजा डेलिभरीले नै सबै कुरा धानेको छ अफिस अफिसमा, त्यही भन्न चाहन्छु।
अन्तिममा देवचुली टेलिभिजन हेरेर बस्ने दर्शकहरूलाई आउँदै गरेको चाडहरूको शुभकामना दिन सक्नुहुन्छ, आफ्नो आफन्तीहरू पनि सम्झन सक्नुहुन्छ।
आउँदै गरेको बडा दसैँको चाहिँ सबै नेपालीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु है। व्यवसाय जहाँ भए पनि तपाईँहरूले सानै भए पनि किन नहोस् होइन, व्यवसाय भनेको व्यवसाय हो, व्यवसाय गर्नुहोस्। व्यवसाय गरिसकेपछि सानै भए पनि त्यो मालिक मालिक नै हुन्छ है। अर्काको दासी बन्नुभन्दा मालिक भनेको मालिक नै, चाहे सानो होस् चाहे ठुलो होस् है, काम गरेर कोही सानो हुँदैन। जस मेहनत साथ फुल टाइम दिएर आफूले इमान्दारीका साथ काम गरिन्छ भने सानै कुराबाट पनि सन्तुष्ट प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले अब यही होटलबाट पनि उदाहरण पाइसकेका छौँ। सबैलाई चाहिँ यही जानकारी दिन चाहन्छु र पुनः एकचोटि सबैजनालाई शुभकामना पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद कुराकानीको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरा केही कुराहरू चाहिँ राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद, सबै टिमलाई।
दर्शक भगवान, अहिले हामी नवलपुर जिल्लाभित्र हलचोक स्थित स्याङ्जाले होटल एन्ड खाजा घरमा रहेर प्रोप्राइटरको सुपुत्रसँगको कुराकानी जोडिरहेका थियौँ। तपाईँहरूले यो थाहा पाइसक्नु भएको स्याङ्जाले होटल एन्ड खाजा घरमा म आफै पनि खाएर मिठो टेस्ट लिइसकेकी छु। आउनुहोस्, तपाईँहरू पनि आएर खाजा खाइदिनुहोस् र दसैँ तिहारको सम्पूर्णमा शुभकामना पनि व्यक्त गर्न चाहे भनेर व्यक्त पनि गरिसक्नु भएको छ। देवचुली टेलिभिजन हेर्दै गर्नुहोला र राशि रिजालको पनि प्रतीक्षा गर्दै गर्नुहोला। यो एपिसोडको लागि भने म बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद, बाई।
हामी गर्दैछौँ तपाईँका कुरा अनि हुन्छन् व्यावसायिक सपना पुरा। रोडदेखि करोडसम्म तपाईँका व्यावसायिक आँगनहरूमा हामी आउँदैछौँ। कार्यक्रम दसैँ तिहार विशेष प्रत्येक दिन बेलुका 7 बजे र पुनः प्रसारण दिउँसो 2 बजे मात्र देवचुली टेलिभिजनमा हेर्न नभुल्नुहोला।